Welcome back छ मेरो युट्युब च्यानलमा। आज पनि तपाईहरु सम्पूर्णलाई welcome गर्दै आजको यस भिडियोमा तपाईहरुलाई कहाँ के गर्न गइरहेको छु भन्ने कुरा तपाईहरुलाई देखाउन गइरहेको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोस्, मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। आज चाहिँ हामीहरू यसो खेततिर घुमघाम गर्नको लागि आएका छौँ। मेरो साथमा हुनुहुन्छ मेरी मम्मी हुनुहुन्छ अनि म छु है। आज चाहिँ हामीहरू त्यत्तिकै घुमघामको लागि घरमा मात्र बस्दा बस्दा बोरिङ भएको कारणले गर्दा त्यत्तिकै हामीहरू टाइम पासको लागि भन्नाले घुमघाम गर्नको लागि वाकिङ जस्तै हुन्छ भनेर घुम्नको लागि घरदेखि अलि टाढा आइपुगेका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोस्, कस्तो लाग्छ। मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने गरिदिनु हुन अनुरोध गर्न चाहन्छु है। पुरा धान काटा हुआ है, धान सबै काटिसकेको छ। रुमालै बाटेर टाइ बनाम हाम्रो माया पिरती थाइ बनाम।
त्यस्तै छ नि। मलाई यसो राख्न भन्छ, यसले त के असर पार्ला र नि साइलो।
यो त आफै उम्रेको पानी होइन के?
अरे एउटा साइलो हेर, यस्तो सम्म छ। त्यो मान्छेले पोहोर खेली खेली खोटेर नुहाउने पछि त पानी सुकाएको छ र यस्तै पो ठोक्यो खाल्टा र खाल्टी। अरे कहाँ मान्छे भेट्यो त्यो मरेको मान्छे। अहिले त भिड परेर सोटेन त आम परेर मान्छे के हो र हेर्छ नि हेर्छ हेर्छ मान्छे रोइरहन्छ।
यहाँ चाहिँ एकजना मान्छे डुबेर मरेको थियो अरे गाइस। यो पोखरीमा आउँदाखेरि ध्यान दिनु होला। पनौरा भन्छ नि यतातिर।
यति भएर डोजरले खनेर के
डोजरले खनेर पानी निकालेर त्यसपछि मान्छे भेटाएको होला।
होइन कुनो फरेको हेर्नु यता डुल्कन त हो कि तलको डुल्कन हो कि त्यही
एकदमै ठुलो ताल भनौँ या के भनौँ, यसलाई चाहिँ लेक जस्तै भएको छ। यहाँ पौडी खेल्न आउने बेला एकजना केटा मरेको अरे होइन। एकदम रमाइलो देखिरहेको छ। आकाशमा चरा उडिरहेको छ, कौवाहरू। म पनि खेल्न जान्छु है पोखरी, पौडी खेल्न जाऊँ। हिन्गानी स्वाङ नपार रे, के भन्न खोज्नु भयो?
जान्छ लान्छु
पराल हो गाइज, यो चाहिँ पराल भन्छ है यसलाई। गिद्धहरू हो कि हो नि, ठुल्ठुला गिद्धहरू। ओ my lord, बकुला हो कि गिद्ध हो? पानी त लास्टै गहिरो होला।
किन यसो पानी अनि दिनु किनेको त अन्त अलि बोतल किनेको काम छैन। त्यसको के त छ र यो पानी कहाँबाट ल्याएको कि उम्रेको कि सिँचाइको लागि होला नलाएको लागि उम्रेको हो नि त।
खै के को लागि हो, कसरी आएको पानी हो? एकदमै ठुलो छ, त्यो चाहिँ गहिरै गहिरो पनि छ कि हो। यता पनौरा भन्छ कि के भन्छ अरे? हाँ? गैरी गाउँ।
कहाँ हो कहाँ हो?
गाइज अहिले चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ कति ठुलो के भन्छ लेक होइन, कति ठुलो ताल रहेछ। यहाँ चाहिँ ताल बनेको रहेछ, मिनी फेवा लेक भन्ने नि हुन्छ यसलाई चाहिँ।
यताबाट जानु ल।
मिनी फेवाताल भन्दा पनि हुन्छ है गाइज। सो गाइज, अहिले चाहिँ म एक्लै एक्लै खेतमा हिँडिरहेको छु, किनकि मम्मी पनि गइसक्नु भएको छ। म मोबाइलमा लागेको देखेर रिसाएर गइसक्नु भएको छ। त्यस कारणले गर्दा अहिले चाहिँ म एक्लै घर फर्किनु पर्ने हुन्छ। अहिले चाहिँ खेतमै छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। सो गाइज, तपाईँहरू हेर्न सक्नुहुन्छ खेतमा पराल छ। घरमा पराल बारीमा बन्छो, के छ त नि सन्चो र बिसन्चो। घरमा पराल बारीमा बन्छो, के छ त नि सन्चो कि बिसन्चो। हो नि साँच्चै बारीमा। ट्र्याक्टरमा भरेर कहाँ लैजान लागेको छ। घरमा पराल बारीमा बन्छो, के छ त नि सन्चो र बिसन्चो। हो नि साँच्चै बारीमा बन्छो, के छ त नि सन्चो कि बिसन्चो। फाइनली गाइज, अहिले चाहिँ म घर आइपुगिसकेको छु। भिडियो कस्तो लाग्यो? भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा thank you so much भन्दै आजको यस भिडियोबाट पनि बिदा हुन चाहन्छु। हवस् त, बाई बाई, टेक केयर।